साथीहरू, तपाईले बसको यात्रा गर्दाखेरि तपाईकै साइडको सिटमा भूत बसेको छ भने तपाईको अनुभव कस्तो होला? तपाईको प्रतिक्रिया के रहनेछ त्यो समयमा? आजको श्रृङ्खलामा हामीलाई रोजीजीले दुबईबाट उहाँसँग घटेको निकै नै डरलाग्दो घटना, जुन घटना उहाँ दुबईमा हुँदाखेरि कम्पनीको गाडीमा, जुन गाडीमा उहाँ सवार गर्नुहुन्थ्यो, जुन गाडीको सिटमा उहाँ बस्नुहुन्थ्यो, त्यही गाडीको सिटको साइडमा बस्ने व्यक्ति मान्छे नभएर भूत रहेको उहाँले अनुभव गर्नुभएको छ। आउनुहोस् त्यस घटनालाई हामी सुरु गरौँ। यो घटना आजभन्दा 5 वर्ष अगाडि रोजीजीसँग घटिएको घटना भनेर उहाँले बताउनुहुन्छ। त्यस समयमा कामको सिलसिलामा उहाँ काठमाडौँदेखि दुबई जानुभएको थियो। राम्रो आकर्षक तलब हैन र बस्न खानको राम्रो व्यवस्था भएको कारणले गर्दा उहाँले चाहिँ अब नेपालमा हुँदाखेरि अब एउटा कुनै सोसल साइटबाट चाहिँ थाहा पाउनु भयो हैन, यो ठाउँमा चाहिँ अब मान्छेहरूले चाहिँ माग्छ भनेर। पछि उहाँ त्यो ठाउँमा जानुभयो, त्यहाँ गएर बुझ्नुभयो। त्यो बुझिसकेपछि अब मेन पावरको मान्छेहरूले चाहिँ अब उहाँलाई अब उहाँको प्रोसेसहरू सुरु गर्न थाले। प्रोसेस सुरु गरिसकेपछि उहाँको इन्टरभ्यू लिने कामहरू सबै भयो। त्यसपछि उहाँ त्यसमा पास पनि हुनुभयो र उहाँ चाहिँ नेपालदेखि उड्नु पनि भयो। दुबई पुगेपछि दुबईमा लिनको लागि उहाँलाई उहाँको कम्पनीको मान्छेहरू आए। त्यसपछि उहाँलाई कम्पनीको मान्छेहरूले कम्पनीमा लिएर गयो। कम्पनीमा लिएर गइसकेपछि कम्पनीमा अब कम्पनीको सारा कुरा जानकारी दिएर उहाँलाई चाहिँ अब त्यहाँनिर अब कन्ट्र्याक्टमा चाहिँ साइन गराइयो। त्यो कन्ट्र्याक्टमा साइन गराइसकेपछि उहाँ अब त्यो कुराहरू सबै ठिक भइसकेपछि उहाँलाई कम्पनीको मान्छेहरूले उहाँ बस्ने अपार्टमेन्टमा लगेर छोडिदियो र अपार्टमेन्टमा छोड्दै गर्दाखेरि उहाँलाई केही रकम पनि दियो र अब केही दिन चाहिँ उहाँको आइडी कार्ड र अब त्यो मेडिकल प्रोसेसहरू के के अब कम्प्लिट भइसकेको कारणले गर्दाखेरि चाहिँ केही समय उहाँ चाहिँ अब काम गर्नु चाहिँ नपर्ने हैन, त्यही काम गर्नु नपर्ने भएर अब उहाँलाई चाहिँ खानको लागि, बस्नको खानासाना किन्नुको लागि, अरू अन्य केही कुराहरू किन्नको लागि भनेर कम्पनीले चाहिँ केही सर्टेन रकम एडभान्सको रूपमा चाहिँ उहाँलाई दिएको थियो। कम्पनीले उहाँलाई अपार्टमेन्ट दिएको निकै राम्रो थियो। त्यो अपार्टमेन्टमा उहाँ एक्लै नै बस्नुहुन्थ्यो र त्यहाँनिर अब उहाँले अब फर्स्ट फर्स्ट दिनमा त अब त्यस्तो केही पनि भएन होइन, त्यहीँनिर घर बस्ने, अब आफ्नै अपार्टमेन्टमा बस्ने, यही नै काम बाहेक अरू केही भएन। बिस्तारै बिस्तारै कम्पनीका मान्छेहरू चाहिँ बेला बेला उहाँलाई आउँथे, अब आज यो गर्नुपर्छ भनेर लिएर जान्थे, कहिले के गर्नुपर्छ भनेर लिएर जान्थे। त्यसरी नै गर्दा गर्दै लगभग उहाँको एक महिना जति त्यसरी नै बित्यो। एक महिना जति उहाँले कामै गर्नु परेन, तर तलब भने चाहिँ उहाँलाई समयमै दिइरहेको थियो। उहाँको एक महिनामा सबै कुराहरू बने, त्यहाँको आइडी कार्ड बन्यो, उहाँ मेडिकलमा पास हुनुभयो हैन, सम्पूर्ण कुराहरू सबै चिज भइसकेपछि अब भने उहाँलाई काममा चाहिँ लगाउन सुरु गरियो। काममा आवत जावत गर्नको निम्ति कम्पनीले उहाँलाई गाडीको व्यवस्था पनि गरिदिएको थियो। कम्पनीले उहाँलाई माइक्रोमा चाहिँ लिएर आउने, ल्याउने, लाने हैन, दुइटै काम गर्थ्यो। त्यसरी नै उहाँको पहिलो दिनको काममा जाने दिन उहाँ अब ठिक परेर आफ्नो अपार्टमेन्टको मुनि कुरेर बस्नुभयो गाडीलाई। गाडी केही बेरमा आयो। गाडी आइसकेपछि उहाँ गाडीभित्र चढ्नुभयो। गाडीभित्र चढ्दाखेरि भने त्यो गाडीको अन्तिम सिटमा, लास्ट सिटमा चाहिँ एकजना केटा बसेको थियो। त्यही केटा बसेको सिटको अघिल्लो सिटमा हैन, सेकेन्ड लास्ट सिटमा गएर चाहिँ उहाँ बस्नुभयो। त्यसरी नै गाडीले विभिन्न ठाउँबाट मान्छेहरू उठाउँदै लिँदै अनि ठाउँ ठाउँमा छोड्दै गइरहेको थियो। उहाँ जानुभयो। त्यसको फर्स्ट दिन गएपछि उहाँ आफ्नो अब जुन काम गर्ने ठाउँ हो त्यो ठाउँमा गएर उहाँले अब कामसाम सिक्नुभयो हैन, यो यो काम गर्ने भनेर उहाँलाई लगाइयो र उहाँ चाहिँ अब दिनभरि कामसाम गर्नुभयो। दिनभरि काम गरिसकेपछि साँझ फेरि उहाँलाई चाहिँ अब कम्पनीकै गाडीले लिन आयो। फेरि गाडीमा चढ्ने बेलामा भने त्यो केटा अहिले चाहिँ गाडीमा पहिलादेखि नै बसिसकेको थियो, ऊ अझ पनि त्यही पछाडिको लास्ट सिटमा बसिरहेको थियो। फेरि उहाँ फेरि बिहान जस्तै उहाँ अब सेकेन्ड लास्ट सिटमा जानुभयो, बस्नुभयो। फेरि कम्पनीको गाडीले उहाँलाई आफ्नो अपार्टमेन्टमा छोडिदियो, उहाँ फेरि आफ्नो अपार्टमेन्टमा जानुभयो। त्यसको भोलिपल्ट फेरि काम सुरु भयो। काममा जाँदाखेरि अब त्यसरी नै माइक्रो फेरि आयो र उहाँ गाडी चढ्दाखेरि आज पनि त्यो केटा त्यही ठाउँमा छ। त्यो केटाको स्वभाव अलिकति अलग थियो। उसले क्याप लाउने मास्क लाउने होइन, तर एक टकले चाहिँ अगाडि हेरेर बस्ने। उहाँ सुई सुई आफ्नो सिटमा जानुभयो, बस्नुभयो। त्यसरी नै अब एक दिन, दुई दिन, तिन दिन, चार दिन गरेर अब समयहरू बित्न थाले। उहाँ अब त्यसरी नै काममा आउने जाने आउने जाने, जहिले पनि त्यो केटा त्यही लास्ट सिटमै बसिरहेको हुन्थ्यो। त्यो गाडीमा अक्सर सबैजना बस्नेहरू थोरै मान्छेहरू मात्रै एक अर्कामा बोल्थे भने अरू मान्छेहरू त्यति बोल्दैनथे। त्यो गाडीमा चढ्ने सबैजना त्यही कम्पनीको मान्छे हो भन्ने कुरो चाहिँ उहाँलाई चाहिँ थाहा थियो, रोजीजीलाई थाहा थियो। किनकि सबैजना एउटै कम्पनीमा काम गर्ने भए तापनि सबैजना छुट्टा छुट्टै ब्रान्चमा चाहिँ काम गर्ने गर्थे। यसरी नै समय बित्दै थियो होइन। 15 दिन भयो, 15 दिन होइन, अब फेरि त्यसरी समय बित्दै जाँदा एक महिना भयो। एक महिनासम्म उहाँले रेगुलर त्यो केटालाई त्यही पछाडिको सिटमा देख्नुहुन्थ्यो। त्यो केटा जहिले पनि त्यही पछाडिको सिटमा गएर बस्थ्यो, ऊ एकोहोरो भएर अगाडि हेरेर बस्थ्यो र रोजी चाहिँ अब त्यहीँनिर अब आफ्नै सिटमा, सेकेन्ड लास्ट सिटमा जहिले पनि बस्नुहुन्थ्यो। यसरी नै समय चलिरहेको थियो। एक दिन अब त्यो एक महिना भइसकेपछि पश्चातको दिनहरूमा चाहिँ फेरि उहाँ अब कम्पनीले लिन आएको थियो उहाँलाई होइन। अब बिहानको समय टक्क लिन आयो। लिन आइसकेपछि उहाँ टक्क गाडीभित्र चढ्नुभयो। गाडीमा चढ्दाखेरि भने त्यस दिन उहाँले त्यो केटालाई देख्नु भएन। उहाँलाई लाग्यो सायद त्यो केटा बिरामी भयो होला, तर उहाँले त्यो केटाको मुख कहिले पनि देख्नुभएको थिएन, अनुहार होइन राम्ररी, किनकि उसको अब जहिले पनि उसले मास्क लाउने, क्याप लाउने र एकोहोरो माइक्रोमा सिधा बसेर हेरिरहने। एकदम अचम्मको व्यवहार थियो त्यो मान्छेको, अरूभन्दा निकै फरक किसिमको थियो। ऊ त्यति कोहीसँग पनि बोलेको उहाँले त्यो एक महिनाभरि त्यो गाडीमा चढेर जाँदाखेरि उहाँले बोलेको कहिले पनि सुन्नु भएन। निकै अनौठो लागिरहेको थियो। अब भने उहाँले त्यो केटालाई देख्नु भएन। एक दिन, दुई दिन, तिन दिन गरेर एक हप्तासम्म पनि त्यो केटा त्यहाँनिर आउँदै आएन। उहाँलाई लाग्यो पहिला त बिरामी भएर नआएको, एक एक हप्तापछि नआएपछि सायद केही भयो होला अथवा के भयो, कहाँ बस्थ्यो होला भन्ने कुरो उहाँलाई केही पनि थाहा थिएन। समय यसरी नै चलेको थियो। ठ्याक्कै त्यो एक हप्तापछिको अर्को दिनको कुरा हो। त्यस दिन पनि उहाँलाई अब कम्पनीको गाडीले उहाँलाई लिन आयो। लिन आएपछि भने उहाँ गाडीमा चढ्नुभयो। गाडीमा चढ्दाखेरि भने आज भने त्यो पछाडिको होइन अन्तिमको लास्ट सिटमा चाहिँ कुनै एउटा महिला आएर बसेकी थिइन्। ती महिला हेर्दाखेरि लाग्थ्यो कुनै अफ्रिकन मुलुकको महिला हो। ऊ अलिकति अधवैसी जस्तो देखिन्थे। ऊ त्यहाँ पछाडि एक तकले बसिरहेकी थिइन्। उसको अनुहार केही अलिकति अजिब सा देखिन्थ्यो। उसले भने त्यो मास्क सास्क केही पनि लगाएको थिएन, ऊ टक्क नै बसिरहेकी थिइन्। तर उसको त्यो अनुहार अरूभन्दा निकै फरक होइन, केही फरक छ, अलिकति चुच्चो चुच्चो भएका अनुहार होइन। ऊ पनि एक टकले आफ्नो हातमा टिफिन बट्टा बोकेर एकोहोरो सिधा हेरेर बस्थ्यो। उहाँ आफ्नो सिटमा गएर बस्दै जाँदाखेरि त्यो महिलाले उहाँतिर एक टकले हेऱ्यो। उहाँले अब कम्पनीकै मान्छे होइन, गाडीमा अब चढ्दै गर्दाखेरि अब मान्छेहरू साथीभाइ अब बेला बेला सधैँ गइरहने भएपछि अलिक चिनजान पनि भइरहेको हुन्छ नि त। अब उहाँले चाहिँ फर्स्ट टाइम देख्नुभएको त्यो महिलालाई, त्यो महिलाले उहाँलाई हेर्ने बित्तिकै उहाँ अलिकति निचा हाँसिदिनु भयो। तर उहाँ अलिकति हाँसिदिँदा पनि त्यो महिलाको रियाक्सन भन्ने केही पनि थिएन। ऊ एक टकले हेरी मात्र रह्यो। उहाँलाई बडो अचम्म लाग्यो, कस्ता खालको महिला हो यो, हाँस्दा पनि हाँस फर्काउँदिनँ भन्नु। उहाँले त्यो कुरालाई वास्ता गर्नु भएन, आफ्नो सिटमा बस्नुभयो, मोबाइल चलाउँदै अब आफ्नो अपार्टमेन्टमा पुग्नुभयो। समय यसरी नै बितिरहेको थियो। यसरी नै समय बित्दै जाँदा बित्दै जाँदा अब काम गर्ने आउने जाने त भइ नै रहेको थियो। एक दिन त्यसरी नै उहाँ अब गाडीमा होइन, अब उहाँलाई कम्पनीले चाहिँ अब उहाँको काम गर्ने ठाउँबाट बेलुका घरमा लिन आउँदाखेरि होइन, आफ्नो अपार्टमेन्टमा लिन आउँदाखेरि उहाँ चाहिँ अब काम सकेर बाहिर कुरिरहनु भएको थियो। उहाँको माइक्रो आयो र माइक्रो आइसकेपछि उहाँ फेरि आफ्नो माइक्रोमा चढ्नुभयो। चढ्ने बेलामा त्यो माइक्रोमा त तपाईँको आज अरू दिनभन्दा अलिकति भिडभाड देखियो, निकै नै मान्छेहरू थिए त्यो गाडीमा। उहाँले त्यो गाडीमा आज चाहिँ अरूभन्दा धेरै मान्छे देखिसकेपछि अब त्यहाँनिर अब लगभग सिट प्याक प्याक जस्तो थियो।
उहाँ बसिरहने सिटमा पहिला नै मान्छेहरू बसिसकेका थिए। सिट खाली थियो त मात्र त्यो अन्तिम सिट जहाँ त्यही महिला बसेकी थिए। अब उहाँले चाहेर होस् नचाहेर होस् उहाँ त्यही सिटमा गएर बस्नुपर्ने बाध्यता भयो र उहाँ गएर त्यही सिटमा गएर बस्नुभयो। त्यो बसिसकेपछि अब उहाँ पछि अब अर्को मान्छेहरू पनि चढे र उहाँकै साइड साइडमा आएर त्यसरी पछि उहाँ चाहिँ त्यही महिलाको साइडमा चाहिँ बस्नुभयो। त्यो महिलाको साइडमा बसिसकेपछि उहाँले अब आफ्नो फोन झिक्नुभयो र अब घर आउँदा जहिले पनि मोबाइल चलाउने हेर्ने यसरी नै उहाँको चाहिँ समय बित्यो गाडीमा घर होइन आफ्नो कोठा फर्किँदा बेलामा। त्यसरी नै उहाँले मोबाइल हेर्दै गर्दा उहाँलाई किन किन त्यो महिलालाई हेर्न मन लाग्यो क्या। उहाँले यसरी मोबाइल झिक्नुभयो। मोबाइल झिकिसकेपछि किन किन त्यो महिला अजिब सा लागिरहेको पहिलादेखि पनि आ त सँगै बसिरह यस्तरी उहाँले एक टकले त्यो महिलालाई हेर्नुभयो। जब उहाँले एक यस्तो टाउको घुमाएर त्यो केटीलाई हेर्नुभयो, त्यो महिलालाई हेर्नुभयो, त्यो महिलाले त अगाडि सिधा हेरिरहेकी थिए। उसले के भने भन्दाखेरि, तिमीले यसरी मलाई हेरिरहेछौ, तिमीलाई लाज लाग्दैन यसरी अरूलाई घुरेर हेर्न भनेर त्यो महिलाले भने। त्यो महिलाले त्यसो भन्ने बित्तिकै एकाएक उहाँले यसरी हेरिरहेको मान्छे झट्ट आफ्नो मोबाइलतिर मात्र उहाँले ध्यान दिन पुग्नुभयो र आफ्नो मोबाइलमा हेर्नुभयो। र उहाँलाई चाहिँ एकछिन अचम्म लाग्यो, बडो अचम्मको महिला रहेछ होइन, उसलाई हेर्दा पनि यस्तो यस्तो पो भन्छ। तर त्यो महिलाको स्वभाव पनि निकै अनौठो थियो। ऊ एक टकले अझ पनि अगाडि नै हेरेर बसिरहेकी थिए। त्यसरी एकोहोरो अगाडि हेरेर बसिरहँदाखेरि उहाँलाई चाहिँ एउटा अनौठो किसिमको अनुभव भइरहेको थियो। त्यतिकैमा उहाँले एक सुरले आफ्नो मोबाइल हेरेर बसिरहनु भएको थियो। त्यसरी हेर्दै गर्दा त्यो महिलाले भने अब उहाँको अनुहार नेरी नै आफ्नो अनुहार लिएर आएर तिमी यसरी नै आफ्नै मोबाइल हेरेर बस है भनेर भने। त्यो भन्ने बित्तिकै उहाँले यसरी झट्ट हेर्दा त त्यो महिला त फेरि जस्ता हो त्यस्तै, अघि सुरुमा जसरी बसिरहेकी थिए त्यो गाडीमा अहिले पनि त्यसरी नै बसिरहेकी थिए। अब भने उहाँलाई कता कता शङ्का लाग्न थाल्यो, यो उहाँको भ्रम हो कि यो निन्द्रा लाग्यो हो कि यो तन्द्रा हो कि के हो? उहाँलाई यस्तो छुट्याउनै सक्नु भएन उहाँले यो के भइरहेको छ यहाँनिर होइन। उहाँलाई लाग्थ्यो बेला बेला त्यो महिलाले उहाँलाई नै उहाँको नजिक आएर उहाँलाई हेरिरहेको छ। उहाँ अरू कुरा केही पनि ख्याल नगरेर फेरि पनि आफ्नै मोबाइलमा चाहिँ ध्यान लगाउनुहुन्थ्यो र आफ्नै मोबाइल हेर्दै बसि नै रहनु भएको थियो। त्यतिकैमा मोबाइल हेर्दै गर्दा त्यहाँनिर फेरि अगाडि च्याप्प गाडीहरू रोकिए। गाडीहरू रोकिसकेपछि भने मान्छेहरू त्यो गाडीबाट झर्न थाले र मान्छेहरू आफ्नो आफ्नो ठाउँमा झर्दै अगाडि बढ्दै गाडी गरिरहेको थियो। त्यतिकैमा उहाँले आफ्नो माइक्रोमा बसिरहँदाखेरि उहाँले चाहिँ अब किन किन उहाँलाई जुन तल भुइँतिर होइन, जुन चाहिँ उहाँ खुट्टा राखेको ठाउँतिर उहाँले अब यत्तिकै खुट्टा अब यत्तिकै चलाउँदा चलाउँदै होइन यसरी ट्याक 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 हान्दा हान्दै उहाँलाई किन किन पानी पानी जस्तो प्याट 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 भइरहेको छ जस्तो उहाँलाई अनुभव भयो। पानी टेकिरहेको छु जस्तो चाहिँ अनुभव भयो। उहाँले के यो के कहाँबाट पानी चुह्यो भनेर जब उहाँले यसरी मुनि हेर्नुहुन्छ त त्यहाँ त पानी नभएर रगत पो भइरहेको देख्छ। त्यो रगत देखिसकेपछि त उहाँ त एक्कासी कालिन पुग्नुभयो क्या, डराएर ए गरेर कालिन पुग्नुभयो। त्यो कालिने बित्तिकै त्यही साइडको महिलाले के भयो, किन आत्तिएको तिमी, किन कराएको भनेर सोधे र उहाँले चाहिँ रगत छ यहाँ त रगत भनेर उहाँले होइन ब्लड ब्लड भन्दै यसरी मुनितिर देखाउनु भयो। मुनि हेर्दा त केही पनि छैन, ब्लड स्लड। उहाँलाई त अब भने त्यो महिलासँगै बस्न एकदम डर लाग्यो। होस् नहोस् यो महिला चाहिँ केही चाहिँ छ, यो महिला चाहिँ अलिकति केही अनौठो खालको महिला चाहिँ यसमा चाहिँ केही त्यस्तो ऊ छ भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँ निकै नै आत्तिनुभयो। त्यतिकैमा फेरि केही मान्छेहरू माइक्रोबाट झरे। त्यो झर्ने बेलामा उहाँ टक्क त्यही अब आत्तिरहनु भएको थियो। त्यतिखेर उहाँ जुरुक्क उठेर अब मान्छेहरू झरे सँगसँगै उहाँ नि झरिदिन्छु अब भनेर यसरी उठ्नु मात्र के भएको थियो, त्यति नै बेला त्यो महिलाले उहाँको ब्याग च्याप्प समात्यो।
ब्याग च्याप्प समातेपछि तिम्रो बस स्टप आइसक्यो र तिमी ओर्लिने ठाउँ आइसक्यो र भनेर त्यो महिलाले भने। उहाँले चाहिँ होइन, मेरो ओर्लिने ठाउँ आएको छैन, अझै अगाडि पर्छ मेरो ओर्लिने ठाउँ भनी भन्नुभयो। त्यो भनिसकेपछि तिमी मसँगै साइडमा बस न है भनेर उसले भन्यो। त्यसरी भनिसकेपछि उहाँ फेरि चुपचापले एक टहले फेरि त्यही महिलाको साइडमा बस्नुभयो। बिस्तारै बिस्तारै ती माइक्रोमा बसेका मान्छेहरू सबैजना एक एकजना गरेर त्यसरी झरिसकेका थिए। अब भने त्यो माइक्रोको जो ड्राइभर हुनुहुन्थ्यो उहाँ र त्यो गाडीभित्र त्यो महिला र उहाँ मात्र बाँकी हुनुहुन्थ्यो। त्यसरी फेरि एक सुरले अगाडि बढ्दै जाँदा बढ्दै जाँदाखेरि मोबाइलै हेरिरहनु भएको थियो। एक्कासी उहाँलाई उहाँकै सिटको साइडबाट होइन, अगाडिको सिटको साइडबाट उहाँको अनुहार अगाडि त्यही महिलाको झझल्को होइन एक्कासी उहाँको मुखमा स्वाट्ट आए जस्तो उहाँलाई लाग्यो। त्यो भइसकेपछि त उहाँ एकाएक कालिएर झट्ट उता जानुभयो। त्यो महिलाले तिमी कहाँ निस्किन लागेको हो र भनेर उहाँ त निकै आत्तिनुभयो। आत्तिसकेपछि उहाँले त त्यहाँनिर भएको ड्राइभरजीलाई चाहिँ गाडी रोक्नुहोस् रोक्नुहोस् भनेर उहाँले चाहिँ कराउन थाल्नुभयो। उहाँ त्यत्रो ठुलो स्वरले कराउँदा पनि त्यो ड्राइभर भने चाहिँ आफ्नो अब जुन उसले त अब गाडी चलाउँदा कानमा ब्लुटुथ लागेको थियो, ऊ सायद आफ्नो घरको बुढीसँग अथवा कोहीसँग बोलिरहेको थियो होला। उसले आफ्नै एक सुरले उहाँले भनेको कुरै उसले सुनेन, ऊ एकहोरो बोल्दै अगाडि गइरहेको थियो। उहाँ त आत्तिएर एकैचोटि अर्को सिटमा पुग्नुभयो र त्यो महिलालाई हेर्नुभयो। त्यो महिला निकै नै रहस्यमय तरिकाले उहाँतिर फर्केर हाँसी मात्र रहेकी थिए। यसरी कालिँदै गर्दा डराउँदै गर्दा उहाँको मुटु भन्ने निकै नै जोड जोडले धड्किरहेको थियो। उहाँलाई निकै नै उहाँ आत्तिरहनु भएको थियो। त्यस्तो हुँदा हुँदै उहाँको ठ्याक्क अपार्टमेन्ट पनि आयो र उहाँ त्यहाँनिर ओर्लिनुभयो। उहाँ ओर्लिसकेपछि उहाँ हतार हतार सट्ट उहाँ जान मात्र के लाग्नुभएको थियो। त्यति नै बेला माइक्रो ड्राइभरले बहिनी यो ढोका लगाइदेऊ है भनेर उहाँलाई भन्नु। उहाँले पछाडि एकजना मान्छे अझै छ त, ऊ झर्छ होला नि त भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ तिमी त हो अन्तिम, ढोका ल्याइदेऊ ल भनेर भन्नुभयो। उहाँले ढोका लगाइदिनु भयो। ढोका लगाइसकेपछि उहाँ आफ्नो अपार्टमेन्टतिर जानु। अपार्टमेन्टमा छिरेपछि उहाँको सातौँ तल्लामा उहाँको अपार्टमेन्ट थियो। उहाँ जब लिफ्टनिर पुगेर सातौँ तल्लाको बटन थिच्नुभयो, लिफ्ट तल आयो। लिफ्ट तल आइसकेपछि जब लिफ्टको ढोका खुल्यो, त्यो ढोका खुल्ने बित्तिकै, लिफ्टको ढोका खुल्ने बित्तिकै त्यहाँभित्र त उहाँले त्यही महिला पो उभिएर उहाँलाई बोलाइरहेको पो देख्नु। उहाँ त एकाएक आत्तिएर अब लिफ्टबाटै नजाने निदो गरेर उहाँ त भर्याङबाट कुद्न थाल्नुभयो। उहाँ त भर्याङै भर्याङ भर्याङै भर्याङ हस्याङ पस्याङ हस्याङ पस्याङ गरेर सिधै आफ्नो अपार्टमेन्टभित्र छिर्नुभयो। त्यस दिनको अनुभव निकै नै उहाँको दर्दनाक थियो। उहाँले बेला बेला त्यो महिलालाई नै जताततै पो अब देख्न थाल्नुभयो। त्यस्तो भइसकेपछि उहाँले त अब यो कम्पनीमा त काम गरेर चाहिँ साध्य चल्दैन जस्तो छ भन्ने पनि सोच्नुभयो। त्यसपछिका दिनमा उहाँको 3 दिन जति लगातार बिदाको दिन थियो। पहिलो दिन आफ्नै अपार्टमेन्टमै बसेर बिताउनु भयो। दोस्रो दिनमा उहाँले ती माइक्रो ड्राइभर जो उहाँलाई बिहान ल्याउने लाने गर्नुहुन्थ्यो उहाँलाई गएर चाहिँ यसो बुझ्नु पर्यो, सोधखोज गर्नु पर्यो, के हो यसको बारेमा भनेर यसो चाहिँ जानकारी लिनु पर्यो भन्ठानेर जहाँ उहाँको माइक्रो राखिन्छ, जहाँ पार्क गरिन्छ त्यो ठाउँमा चाहिँ उहाँ जानुभयो दिउँसोको समयमा। त्यो माइक्रो ड्राइभर दाइ त्यहीँनिर आफ्नो माइक्रो रोकेर बसिरहनु भएको थियो। उहाँ अब मान्छेहरूलाई लिन जानको लागि तयारी गरेर बसिरहनु भएको थियो। त्यति नै क्रममा उहाँले त्यस माइक्रो ड्राइभर दाइलाई चाहिँ गएर भेट्नुभयो। उहाँलाई चाहिँ दाइ म तपाईँलाई एउटा कुरा सोधौँ भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि त्यो माइक्रो ड्राइभर दाइले पनि उहाँलाई हुन्छ सोध न, किन के के कुरा थियो भनेर भन्नुभयो। त्यो भनिसकेपछि यो माइक्रोमा हामी बिहान बिहान काममा जाने बेलामा यो लास्ट सिटमा एउटा केटा बस्थ्यो जसले क्याप लाउँथ्यो, मास्क लाउँथ्यो, याद छ तपाईँलाई भनेर भन्नुभयो। त्यो भनेपछि उहाँले अँ थाहा छ मलाई, किन तिमी पनि चिन्छौ त्यो केटालाई भनेर त्यो माइक्रो ड्राइभरले सोध्नु। र त्यतिखेर भने चाहिँ उहाँले अह म त चिन्दिनँ, जस उहाँलाई मैले चाहिँ धेरै दिन भयो देखेको छैन, काममा जानु हुँदैन कि क्या हो भनेर उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि भने उहाँले त्यो माइक्रो ड्राइभरले ए त्यो भाइको त घर गइसक्यो नि, त्यो भाइ त उसको अब कन्ट्र्याक्ट सिद्धिएछ, उसको अस्ति त्यो के अरे यही लास्ट महिना उहाँ उसको काम थियो, अब उसको त काम सकेर ऊ त अहिले आफ्नो देश फर्किसक्यो भन्ने कुरो चाहिँ त्यस माइक्रो ड्राइभरले भन्नुभयो। त्यो भनिसकेपछि फेरि माइक्रो ड्राइभरले अर्को कुरा पनि थप्नुभयो, त्यही भएर त त्यो भाइको सट्टामा अहिले एउटा बिचमा त्यहाँनिर एउटा आन्टी आउँदिन थिए होइन, एउटा अधवयसीय मान्छे आउँथ्यो नि, हो ऊ चाहिँ उसको सट्टामा आएको, ऊ त्यहाँनिर काम गर्थ्यो। तर अब होइन, अब एउटा अर्को ब्याड न्युज पनि, त्यो महिला बिचरा अस्ति आउँदा आउँदै ऊ काम गरेको होइन एक हप्ता जस्तो नबित्दै उसको त मृत्यु भयो नि, उसलाई त गाडीले ठक्कर दिएर मृत्यु भएछ, एकदम नराम्रो लाग्यो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त उहाँले अनि मैले त अनि अस्ति लास्ट टाइम म मेरो छुट्टी हुनुभन्दा अगाडिको हप्ता पनि मैले त गाडीमै देखेको थिएँ त्यो महिलालाई, अनि मैले अस्ति लास्टमा यो एउटा मान्छे बाँकी छ उहाँलाई ओह्राल्नु पर्छ नि त, त्यही भएर ढोका नलाउँ कि भनेर सोचेको थिएँ, तपाईँले लाउनुहोस् भन्नुभयो। त्यो दिन पनि त्यो महिला मसँगै यही गाडीको त्यही सिटमा बसिरहेको थिएँ भनेर उहाँले भन्नुभयो। त्यो भन्ने बित्तिकै त्यस ड्राइभरले कहाँ हुनु, एक हप्ता भइसक्यो नानी त्यो केटी बितेको, तिमीलाई सायद त्यो भ्रम भयो होला, यहाँनिर धेरै ड्राइभरहरूलाई पनि त्यस्तो हुने गरेको छ भनेर मैले सुनेको थिएँ। उनीहरूलाई बाटोमा लिफ्ट माग्ने बेला बेला उनीहरूले आफ्नै माइक्रोभित्र देख्ने यस्तोहरू चाहिँ भइरहेको चाहिँ अरूहरूको पनि अनुभव छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि उहाँलाई त अब निकै नै डर लाग्यो। भनेपछि उहाँले तर्साइरहने त त्यो महिलाको त मृत्यु भइसकेको रहेछ, त्यो त तर्साइएको पो रहेछ। त्यस दिन त त्यस महिला त कामबाट आएको होइन कि उहाँले मात्रै पो देख्नुभएको रहेछ। उहाँलाई त निकै अब आपत पर्न थाल्यो। हरेक दिन जसो उहाँले त्यहाँनिर काममा जाँदाखेरि भने विभिन्न किसिमको अनुभव हुन थाल्यो। कहिले टोइलेटमा जाँदाखेरि सिसाभित्र उहाँले त्यही महिलालाई देख्ने, पछाडि फर्केर हेर्दा कोही नदेख्ने, यस्ता हरकतहरू भने चाहिँ बेला बेला हुन थाल्यो। उहाँले यो कुरा चाहिँ सबै आफ्नो घरमा नेपालमा उहाँले आफ्नो मम्मीलाई चाहिँ सुनाउनु भएको थियो। प्रायः जसो होइन उहाँलाई यस्तो हरकत चाहिँ भइरहने थाल्यो। उहाँले आफ्नो अन्य साथीहरूलाई पनि यसरी मलाई चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्ने गर्नुहुन्थ्यो। उता भने उहाँको मम्मीले चाहिँ आत्तिएर दिनकै फोन गर्नुहुन्थ्यो उहाँलाई, के कस्तो छ, आज देख्यो कि देखेन, आज के भइरहेछ। जहिले पनि अब मम्मीलाई त अब अलिकति पिर लागिहाल्छ होइन, के कसो हो भनेर चाहिँ आफ्नो आमाले चाहिँ उहाँलाई सोधिरहनु भएको थियो। उहाँलाई भने चाहिँ बेला बेला त्यस्ता किसिमका अनुभवहरू विभिन्न स्थानमा चाहिँ प्रायः जसो नै भइरहन्थ्यो। कहिलेकाहीँ त माइक्रोमा पनि देख्ने गर्नुहुन्थ्यो। अरू माइक्रोवालाहरूले पनि यो कुराको बारेमा चाहिँ देख्नु भएको छ भनेर चाहिँ त्यहाँनिर भनेपछि त उहाँलाई झनै गाह्रो हुन थाल्यो। उहाँ त यसरी देख्दा देख्दै देख्दा देख्दै उहाँ त एकाएक बिरामी पो पर्नु। उहाँले आफ्नो कम्पनीलाई पनि खबर गर्नुभयो होइन, म चाहिँ बिरामी परेँ, म काममा आउन सक्दिनँ होला, यस्तो यस्तो भइरहेछ, मलाई अलिकति के अरे अब म राम्ररी काम गर्न सक्दिनँ होला भनेर उहाँले खबर गर्नुभयो। त्यसपछि कम्पनीले चाहिँ उहाँलाई अब हस्पिटल लिएर गए। हस्पिटल लिएर गइसकेपछि भने उहाँको चाहिँ अब केही कमजोरीको कारणले गर्दा उहाँलाई चाहिँ यस्तो भएको हो भनेर भन्ने कुराहरू गरियो। त्यहाँको डक्टरले उहाँलाई केही समय आराम गर्नको निम्ति डक्टरले त्यो कुराहरू सिफारिस गर्नुभयो। डक्टरको सिफारिस अनुसार उहाँलाई केही समय अब काममा नपठाइने भयो। उहाँ आफ्नै अपार्टमेन्टमा रेस्ट गरेर बस्नुहुन्थ्यो। दिनरात यसरी अपार्टमेन्टमा रेस्ट गर्दै गर्दा भने उहाँलाई चाहिँ निकै नै बोर पनि भइसक्नु भएको थियो। र त्यस रात उहाँले जब अब उहाँ अब रेस्ट गर्नको निम्ति होइन कहीँ पनि नजाने, घरमा भने अल्छी लाग्ने, तर के गर्नु अब त्यही पनि रेस्ट त गर्नै पर्यो। यही कुराहरू मात्र दिनरात दिमागमा खेलेर उहाँलाई एकदम ऊ नै भइसकेको थियो, गाह्रो भइसकेको थियो। उहाँ राति सुतिरहेको बेलामा एक्कासी कसैले आएर उहाँको कपाल यसरी निधार छाम्दै यसरी कसैले कपाल खेलाउँदै गरिरहेको पो उहाँले अनुभव गर्नुभयो।
त्यो हात निकै नै चिसो थियो। जब उहाँले आँखा खोलेर हेर्नुभयो, झट्ट आँखा खोलेर हेर्दा त उहाँको अगाडि त्यही मान्छे पो उहाँको निधारलाई चलाएर कपालहरू सुमसुमाइरहेको पो उहाँले देख्नुभयो। त्यो देखेपछि भने अब भने उहाँलाई निकै नै डर लाग्यो। उहाँ त आत्तिएर जुरुक्क उठ्नुभयो। जुरुक्क उठ्ने बित्तिकै उहाँले फेरि त्यही साइडमा हेर्दा भने त्यहाँ त अब कोही पनि थिएन। अब रातभरि यसरी उहाँलाई अब तर्साएपछि भने उहाँलाई त्यो कम्पनीमा काम गर्न मन लागेन। उहाँले अब यो कम्पनीमा म काम गर्दिनँ, अब यहाँबाट म निस्किन्छु, यहाँ म बसेँ भने म बाँच्दिनँ जस्तो उहाँलाई चाहिँ अनुभव हुन थाल्यो। किनकि अब भने त उहाँलाई यस्तो हुन थाल्यो कि उहाँले दैनिकी रूपले त्यो कुराहरू देख्ने होइन, त्यसको अनुभव गर्ने, त्यस्तो त्यस्तो चाहिँ उहाँलाई हुन थाल्यो। त्यो हुने हुने भएपछि उहाँले भोलिपल्टको दिन कम्पनीलाई रिजाइन लेटर लेख्नुभयो र उहाँले दिनुभयो, अब म यो कम्पनीमा काम गर्दिनँ, विगत केही समयदेखि चाहिँ मलाई यस्तो यस्तो भइरहेको छ, अब म चाहिँ गर्न सक्दिनँ भनेर उहाँले रिजाइन दिनुभयो। रिजाइन दिइसकेपछि कम्पनीको मान्छेले पनि उहाँलाई तिमीलाई बरु हामी केही समयको लागि चाहिँ होलिडे दिन्छौँ, बरु तिमी आफ्नो देश जाऊ होइन, 15 दिन जतिको चाहिँ छुट्टी लिएर जाऊ, अब 15 दिनको छुट्टीमा चाहिँ अब आफ्नो देशमा आफ्नो फ्यामिलीसँग केही समय बस, त्यसपछि फेरि आएर काम गर्न थाल, तिमीलाई सायद त्यही नै भएको हो, तिमीले काम चाहिँ अहिले नछोड भनेर उहाँलाई कम्पनीले चाहिँ त्यसरी भने। त्यो भनिसकेपछि उहाँ हुन्छ नि त भनेर सिधै अब त्यहाँबाट नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँले आफ्नो आमा बुवाहरूलाई चाहिँ सबै कुराहरू भनिसक्नु भएको थियो, काममा जाँदा यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरोहरू। उहाँको आमाले उहाँलाई चाहिँ अब केही जान्ने मान्छेहरूको ठाउँमा लिएर चाहिँ जानुभयो र कति ठाउँमा लिएर जाँदाखेरि भने चाहिँ कतिजनाले विभिन्न कुराहरू भन्थे र विभिन्न उपायहरू भन्थे। उहाँलाई कुनै पनि कुराहरू चाहिँ यिनीहरूले भनेको जस्तो चाहिँ होइन जस्तो चाहिँ लागिरहेको थियो। उहाँहरूले त्यस्तो केही पनि कुराहरू चाहिँ यही हो भनेर चाहिँ भन्नुहुन्न थियो, तर कसैले के लागेको कसैले के लागेको विभिन्न थरीको ठाउँको मान्छेहरूबाट विभिन्न कुराहरू चाहिँ सुन्दाखेरि उहाँलाई यिनीहरूले चाहिँ अलिक जान्दैनन् होला भन्ने लाग्यो। त्यस्तै एकजना उहाँको अब आफन्तहरूबाटै के थाहा पाउनुभयो भने एकजना चाहिँ राम्रो जान्ने चाहिँ धामी हुनुहुन्छ, एकचोटि त्यहाँ लगेर पो देखाउने कि भन्ने कुराहरू पनि गरियो र त्यसपछि उहाँलाई त्यो धामी भएको ठाउँमा लिएर गइयो। त्यो धामी भएको ठाउँमा लिएर गइसकेपछि उहाँलाई धामी भएको ठाउँमा लगियो र धामी भएको ठाउँमा पुगेपछि उहाँले उहाँसँग भएको होइन उहाँले अनुभव गर्नुभएको सबै कुराहरू बताउनु भयो। त्यो कुराहरू बताइसकेपछि जो उहाँले अब प्रत्येकचोटि देखिरहने त्यो चिज चाहिँ एउटा चाहिँ यसरी चाहिँ उहाँलाई सताइरहेको छ भन्ने कुरो भइसकेपछि जान्ने मान्छेले हो त्यो मरेको मान्छेको आत्माले चाहिँ उहाँलाई चाहिँ सताइरहेको छ, यो चाहिँ त्यो चाहिँ देखिन्छ, तर त्यसले चाहिँ उहाँलाई चाहिँ आफूसँग लानलाई आफूलाई चाहिँ उहाँलाई हानि गर्नको लागि त्यस्तो गरेको होइन कि त्यसले चाहिँ उहाँलाई केही भन्न खोजेको, किनकि यो मरिसकेको आत्माहरूले चाहिँ जो पाए त्यसले चाहिँ त्यो आत्माहरूलाई चाहिँ देख्न सक्दैन, कि त निकै निकटको मान्छेहरूले देख्छन् कि त उसलाई अब अलिकति चाहने मान्छेहरूले देख्छन्, यस्तै कसैले चाहिँ देख्छन्, नत्र चाहिँ सबैले देख्दैनन्, जुन कुरा चाहिँ उहाँले चाहिँ भोग्नुभयो। त्यही भएर त्यो आत्माले चाहिँ उहाँलाई केही भन्न खोजेको थियो अथवा होइन हरेक मान्छेहरूको मर्नुभन्दा अगाडि केही एउटा चाहना इच्छाहरू भएका हुन्छन्, ती इच्छा पुरा नहुँदा पनि उनीहरू त्यसरी भड्केर उनीहरूले चाहिँ त्यो बताउन खोज्छन्, जुन चाहिँ उहाँले चाहिँ अब उहाँलाई चाहिँ बताउन खोजेको थियो होला। त्यही भएर तर उहाँले त अब बताउने शैली त अब मान्छे र प्रेतको त फरक हुने भयो। उनीहरूले बताइरहेका हुन्छन् भने मान्छेहरूले त्यही कुरालाई तर्साएको, डराउनलाई चाहिँ यस्तो गराएको भनेर चाहिँ उहाँहरूले त्यसरी चाहिँ बुझ्नुहुन्छ। त्यसरी नै उहाँलाई चाहिँ त्यस्तो भएको होला भन्नुभयो। त्यसपछि त्यस जान्ने मान्छेले चाहिँ उहाँलाई एउटा केही चिज चाहिँ लगाउनलाई चाहिँ दिनुभयो, एउटा चुरा जस्तो चिज होइन, जुनमा चाहिँ मन्तरेर उहाँलाई चाँदीको उसमा बनाएर धारण गर्नु भनेर चाहिँ कम्पनी धारण गर्नु भनेर चाहिँ उहाँलाई त्यस धामी बाबाले चाहिँ बताउनु भयो। त्यसपछि त्यही धामी बाबाले भने बमोजिम उहाँले त्यो कुरालाई चाहिँ अब धारण गर्नुभयो र त्यो लगाइसकेपछि भने उहाँलाई त्यस्तो कुराहरू त्यस्तो अनुभवहरू भएन। 15 दिन सकिएपछि उहाँ फेरि आफ्नै कम्पनीतिर जानुभयो होइन, फेरि दुबई फर्किनुभयो। दुबई फर्किएपछि उहाँ फेरि नियमित रूपले त्यसरी नै काममा चाहिँ आउने जाने चाहिँ गर्दै गर्नुहुन्थ्यो। अब भन्ने चाहिँ उहाँले त्यस्तो अनुभवहरू केही पनि गर्नु भएन, उहाँमा फेरि पनि उहाँले त्यस्तो कुराहरू देख्नु भएन।
जबदेखि उहाँले त्यो ताबिज चिज होइन, अब त्यो जुन चुरा जस्तो बनाएर चाँदीको त्यो लाउनु भयो, त्यो लगाइसकेपछि भने उहाँलाई फेरि त्यस्तो कहिले पनि भएन। तर उहाँलाई एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि सायद त्यो आत्मा, त्यो महिलाको आत्माले सायद उहाँलाई के भन्न खोजेको थियो होला अथवा केही कुरा थियो होला उसको होइन, जुन कुरा चाहिँ उसले चाहिँ उहाँबाट चाहिँ अब केही होस् भन्ने चाहेको थियो होला, तर उहाँले चाहिँ त्यो कुरालाई चाहिँ बुझ्नु भएन। त्यही कारणले गर्दा चाहिँ उहाँलाई यो कुराले एकदम आत्मग्लानि मनाउँछ। सायद मैले त्यो समयमा उसले भन्न खोजेको कुरा बुझिदिएको भए सायद उसका केही अधुरा कुराहरू थिए होला जुन चाहिँ पुरा भएका थिएनन् होला, त्यो चाहिँ मबाट चाहिँ उहाँले चाहिँ चाहनुभएको थियो होला भन्ने चाहिँ उहाँलाई लाग्छ भनेर उहाँले हामीलाई बताउनुहुन्छ। यो चाहिँ आजको दोस्रो घटना जुन चाहिँ हामीलाई अस्मिताजीले पठाउनु भएको छ। उहाँ बताउनुहुन्छ यो घटना आजभन्दा 6-7 वर्ष अगाडि उहाँसितै घटिएको निकै नै डरलाग्दो घटना भनेर नि उहाँले हामीलाई बताउनुहुन्छ। उहाँको घरमा उहाँ र उहाँको आमा मात्रै बस्नुहुन्छ। उहाँको बुवाको चाहिँ पहिला नै स्वर्गवास भइसकेको थियो, तर उहाँहरू अब अलिक सम्पन्नै परिवारको मान्छेहरू हुनुहुन्थ्यो। जीवन सामान्य नै चलिरहेको थियो। उहाँ कलेज जाने, कलेजमा पढेर आउने, घरमा बस्ने, यस्तै नै थियो। घरको सम्पूर्ण जिम्मा उहाँको मम्मीकै थियो। सबै कुराहरू उहाँको मम्मीले नै सम्हाल्दै आइरहनु भएको थियो। जुन ठाउँमा उहाँ बस्नुहुन्थ्यो त्यो ठाउँमा एकजना तरकारीवाला अङ्कल हुनुहुन्थ्यो जसको नाम थियो राम। तर उहाँलाई राम भन्दा पनि तरकारीवाला अङ्कल भनेपछि जसले पनि चिन्ने गर्थ्यो। भन्ने गरिन्थ्यो। त्यो ठाउँमा उहाँ अस्मिताजी जन्मिनु अगाडिदेखि नै तरकारी बेच्ने पेसा चाहिँ अँगाल्नु भएको थियो। पहिल्यैदेखि नै उहाँले त्यो ठाउँमा चाहिँ तरकारी बेच्दै हिँड्दै गर्नुहुन्थ्यो। त्यही भएर त्यहाँ त्यो गाउँलेहरूले, त्यो ठाउँका मान्छेहरू सबैजनाले त्यस तरकारीवालाहरूलाई चिन्नु पनि हुन्थ्यो। उहाँ पनि त्यसै ठाउँमा बस्नुहुन्थ्यो। उहाँको चाहिँ दुईटी छोरी थिए, जेठी र कान्छी। तर उहाँको श्रीमतीको भने चाहिँ पहिला नै मृत्यु भइसकेको थियो। उहाँले त्यही तरकारी बेचेर नै आफ्नो घरको जीविकोपार्जन गर्नुभएको थियो। आफ्नो छोरीहरूलाई पढाउनुदेखि लिएर सम्पूर्ण खर्च त्यही तरकारी बेचेर नै उठाउनु गर्नुहुन्थ्यो र त्यसरी नै आफ्नो सन्तानलाई पाल्नुहुन्थ्यो। उहाँको एउटी छोरी अलिक ठुली थिए होइन, जो चाहिँ 17-18 वर्षकी थिए। अर्की छोरी चाहिँ अलिकति सानै थिए, जो चाहिँ 11-12 वर्षको उमेरको थिए। यसरी नै उहाँहरूको अब दैनिकी चाहिँ चल्थ्यो भनौँ न, तरकारी बेच्ने आउने, यसरी नै आफ्नो परिवारलाई पाल्ने। यसरी सधैँ चाहिँ अब त्यो ठाउँमा अब त्यो अङ्कल अस्मिताजीको घर अगाडि चाहिँ तरकारी बेच्दै आइपुग्नुहुन्छ। छर छिमेक सबैजना अङ्कलले ल्याएको तरकारीहरू किन्न थाल्छन् र अस्मिताजी पनि घरबाट निक्लेर त्यस अङ्कलसँग तरकारीहरू होइन आफूलाई चाहिने चिजहरू चाहिँ किन्नुहुन्छ। त्यसरी किनिसकेपछि अस्मिताजीले केही तरकारीहरू किनेर उहाँलाई पैसा पनि दिनुहुन्छ र उहाँ पैसा सँगसँगै उहाँले त्यस अङ्कललाई एउटा अब होइन आफूले चाहिँ अब एक झोला चाहिँ लुगा दिनुहुन्छ र उहाँले भन्नुहुन्छ कि अङ्कल यो लुगा चाहिँ मैले तपाईँ र तपाईँको छोरीहरूको लागि दिएको, यो चाहिँ अब मेरै कपडा हो, म आजभोलि चाहिँ यो प्रयोग गर्दिनँ होइन, लगाउँदिनँ, तर कपडाहरू चाहिँ सबै राम्रै छन्, अब हुन्छ कि हुँदैन, तपाईँलाई राम्रो लाग्ला कि नलाग्ला, अब यो हुन्छ भने तपाईँको छोरी र तपाईँको लागि चाहिँ मैले यहाँनिर एउटा नयाँ लुगा ल्याइदिएको छु, यो चाहिँ लिनुहोस् है भनेर दिनुहुन्छ। तरकारी बेच्ने अङ्कल पनि निकै खुसी भएर धन्यवाद नानी, तपाईँले मलाई यो लुगा दिनुभयो, म मेरो छोरीहरूलाई म आज दिन्छु भनेर भन्नुहुन्छ। अनि त्यो अस्मिताजीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँ सधैँ एउटै कपडा लाएर हिँड्नुहुन्छ, त्यो भएको कारणले गर्दा मैले चाहिँ अब सायद अङ्कलसँग अर्को कपडा नभएर लाउनु भएको छैन होला भनेर मैले यो नयाँ ल्याइदिएको, भोलिदेखि यो नयाँ लुगा लाएर हिँड्नुहोस् है अङ्कल भनेर उसले भन्छन्। त्यो भनिसकेपछि त्यस अङ्कलले पनि धन्यवाद नानी भनेर त्यहाँबाट उहाँ लाग्नुहुन्छ, अन्त तरकारी बेच्न थाल्नुहुन्छ। त्यसपछि उहाँ आफ्नो घरभित्र छिर्नुहुन्छ। घरभित्र छिरेपछि उहाँको आमाले चाहिँ कोसँग बोल्दै थियौ नानी भनेर सोध्नुहुन्छ र उहाँले चाहिँ त्यही तरकारी अङ्कलसँग बोलेको, उहाँ यहाँनिर तरकारी लिएर आउनुभएको रहेछ, मसँग भएका पुराना मेरा कपडाहरू र कतिपय नलागेका कपडाहरू चाहिँ मैले चाहिँ त्यो अङ्कललाई दिएँ, उहाँको छोरीहरूलाई अब हुन्छ भनेर दिएको छु भनेर भन्नुभयो। उहाँले चाहिँ ओहो निकै राम्रो काम गर्यौ नानी, ठिकै छ नि त, तिमीले धर्मको काम गर्यौ, तर सबैले आफ्नो आफ्नो गरेर खाने हो, उहाँले पनि आफ्नो गरेर खानुहुन्छ भनेर चाहिँ भन्नुभयो। त्यस दिन त्यसरी नै बित्यो र त्यसको भोलिपल्ट फेरि त्यस अङ्कल उहाँको अस्मिताजीको घरमा आउनुभयो। अस्मिताजीको घरमा आएपछि उहाँले नानी नानी भनेर अब घर बाहिरबाट बोलाउनु भयो र अस्मिताजीले माथिबाट एकछिन है अङ्कल भनेर उहाँ तल आउनु। तल आइसकेपछि त्यस अङ्कलले उहाँहरूलाई केही तरकारीहरूको झोला होइन, अब तरकारी हालेर झोला चाहिँ उहाँलाई थमाइदिनु भयो। अनि उहाँले चाहिँ हामीलाई त अहिले चाहिँदैन अङ्कल यो तरकारीहरू भनेपछि उहाँले चाहिँ होइन, यो चाहिँ मैले दिएको मेरो तर्फबाट, हिजो तपाईँले जुन दिनुभएको कपडा थियो, अब अरू त मैले केही दिन सक्दिनँ, म यही तरकारी बेच्ने हो, यो तपाईँको लागि नै भनेर मैले लिएर आएको हो यो, अब यो तपाईँहरू राख्नुहोस्, यो तरकारी राख्नुहोस् होइन। अब मेरो छोरीलाई चाहिँ हिजो निकै नै तपाईँले दिएका लुगाहरू मन परे, उनीहरूले मन पराए, छानी छानी दिदीबहिनीले छानेर लगाएका छन् भनेर भन्नुभयो। त्यो भनेपछि अस्मिताजीले ठिकै छ नि त, पछि तपाईँलाई कुनै त्यस्तै चाहियो भने फेरि भन्नुहोला, तपाईँलाई कपडा सपडा चाहियो भने भन्नुहोला, छोरीको लागि चाहियो भने भन्नुहोला, मसँग भएको म अझै छुट्याएर राखिदिन्छु नि त अङ्कल भनेर उहाँले भन्नुभयो। त्यो भएपछि हुन्छ ल नानी, धन्यवाद त्यसको लागि भनेर उहाँ फेरि तरकारी बेच्दै अगाडितिर लाग्नुभयो। त्यसरी तरकारी बेचेर उहाँ अगाडि जानुभयो, अन्ततिर तरकारी बेच्दै बेच्दै होइन, यसरी नै उहाँको दैनिक चल्थ्यो। यता भने अस्मिताजी चाहिँ अब कलेज आउने जाने, यसरी नै उहाँको दिनचर्याहरू बित्यो। त्यतिकैमा उहाँ भित्र जानुभयो। भित्र गइसकेपछि ओहो नानी फेरि आज नि तरकारी किन्यौ भनेर उहाँको ममले भन्नुभयो। उहाँले चाहिँ होइन मम्मी, हिजो मैले लुगा दिएको भएर कपडा दिएको भएर त्यो अङ्कलले आज हामीलाई चाहिँ फ्रीमा ल्याइदिनु भएको अरे, हेर्नु न कति राम्रो राम्रो तरकारीहरू छ भनेर उहाँले देखाउनु भयो। र आमाले ल ठिक छ नि त नानी राख, भोलि त्यो अङ्कलहरू आउनुभयो भने चाहिँ, त्यो अङ्कल आउनुभयो भने चाहिँ यहाँ खाना खुवाएर पठाउँ न, खाना खाएर जानुहोस् भन्नुभयो है, यसो खाना पनि खुवाइदिउँ न त हामी कहिलेकाहीँ कसो के हुन्छ र भनेर भन्नुभयो। अब उहाँ चाहिँ एकदम मनकारी मान्छे हुन्छ नि त, मम्मी म अर्कोचोटि भेटेको बेला त्यो अङ्कललाई भन्छु भनेर भन्नुभयो। त्यति भनेर उहाँ आफ्नो पढाइ गर्नलाई अब कलेज जाने होइन, अनि जानुभयो आउनुभयो, यसरी नै समय बित्यो। त्यसको भोलिपल्ट फेरि उहाँको ममले चाहिँ आजभोलि त त्यो तरकारीवाला अङ्कल देखिँदैन, यसो तिमीले चाहिँ देखाएको छैनौ भनेर भन्नुभयो। उहाँले चाहिँ अहिले चाहिँ खै किन हो मैले पनि देखेको छैन, यसो देखेको भने खाना खानु पनि बोलाउँछु भनेको भेटेकै छैन मैले, सायद केही पऱ्यो होला त्यही भएर आउनु भएको छैन होला भनेर उहाँले भन्नुभयो। त्यतिकैमा उहाँ अब बिहान कलेज जानुपर्ने, आफ्नो स्कुटर लिएर उहाँ कलेज जानुभयो। त्यसरी बिहान कलेज जाँदै गर्दा उहाँले बाटामा त्यही अङ्कलको छोरीहरू तरकारी बेचिरहेको देख्नुभयो। त्यो अङ्कलको छोरीले उहाँले नै दिनुभएको ती लुगाहरू लगाएका थिए। दुवैजना छोरीले होइन, सानी र ठुली दुवैजना तरकारी बेच्दै हिँडिरहेका थिए। उहाँको बुवाले त साइकलमा बेच्नुहुन्थ्यो तरकारी, तर उहाँको छोरीहरूले भने चाहिँ आफैले अब ब्यागमा भिरेर होइन, एउटा नानीले चाहिँ अब बोरा बोकेर र बोरामा तरकारी बोकेर र अर्को नानीले चाहिँ झोलामा बोकेर त्यसरी बेच्दै बेच्दै हिँडिरहेको देख्नुभयो। त्यो देखेपछि सायद अब बिरामी पऱ्यो कि क्या त्यो अङ्कल जस्तो पनि उहाँलाई लाग्यो। त्यसपछि उहाँ आफ्नो कलेज जानुभयो। कलेजमा पढाइ सकिसकेपछि कलेजका साथीहरूले चाहिँ आज चाहिँ एक ठाउँमा घुम्न जाउँ होइन, यसो उ गरौँ, के छ त विचार भन्नुभयो। अनि सबैजना साथीहरू प्लान बनाएर घुम्न जाने प्लानहरू बनाउनु भयो। अनि त्यसपछि उहाँ हुन्छ म घरमा पनि खबर गर्छु होइन, अनि अब कलेज छुट्टी भएपछि अब लुगा सुगा फेरेर घुम्न जाने प्लान थियो उहाँको। आफ्ना आमालाई भन्नु, मम्मी आज म घुम्न जान्छु, साँझ अलिकति अबेला आउँछु होला भनेर उहाँ जानुभयो। त्यसपछि उहाँ उहाँको साथीहरूसँग दिनभरिको समय चाहिँ घुम्नुभयो होइन, आफ्नै वरिपरिको ठाउँ नजिक कतै घुमेर उहाँहरू त्यस दिन चाहिँ अलिकति साँझ होइन, अब राति नै आउनुभयो भनौँ न, बाटोमा आउँदै हुनुहुन्थ्यो। त्यस्तै रातिको 9:30 10 बजे जस्तो थियो। त्यसरी उहाँ अब आफ्नो घर फर्किँदै गर्दाखेरि बाटामा उहाँले त्यही अङ्कल साइकल बोकेर तरकारी बोकेर आफ्नो घरतिर लाग्नुभयो होला। उहाँले बाटोमा त्यो अङ्कललाई भेट्नुभयो र उहाँले त्यो अङ्कललाई भेट्ने बित्तिकै टाढैबाट अङ्कल अङ्कल भनेर बोलाउनु सुरु गर्नुभयो। त्यस अङ्कलले नि पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर हेरिसकेपछि उहाँ त्यो अङ्कल भएको ठाउँमा गएर आफ्नो स्कुटर रोक्नुभयो। रोकिसकेपछि अङ्कललाई तपाईँ त आजभोलि देखिनुहुन्न, कता हराउनु भयो भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि नानी म बिरामी थिएँ, त्यो बिरामी भएको कारणले गर्दा म आउनु पाएको छैन भनेर उहाँले भन्नुभयो।
ए अनि अहिले कस्तो छ त तपाईँलाई भनेर उहाँले सोध्नुभयो। त्यो सोद्धा भने त्यस अङ्कलले केही पनि जवाब दिनु भएन। उहाँ त एक सुरले अगाडि टुइँ टुइँ लाग्नुभयो। त्यसरी एक सुरले अगाडि लागिसकेपछि उहाँ पनि अब वास्ता नगरेर अब आफ्नै घरतर्फ जानुभयो। घर गइसकेपछि घरमा अब स्कुटरहरू राखेर उहाँले चाहिँ आफ्नो मम्मीलाई, मम्मी आज के बनाउनु भयो, त्यस्तो एकदम मिठो मिठो बास्ना आइरहेछ भन्नुभयो। उहाँको मम्मीले चाहिँ आज तिमीलाई मनपर्ने मासु बनाएको छु नानी भनेर भन्नुभयो। ल हातखुट्टा धोएर तिमी पनि खाना आऊ, म पस्किदिन्छु तिमीलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले ल ठिकै छ नि त मम्मी, म एकछिन फ्रेस भएर आउँछु भनेर आफ्नो होइन कोठामा गएर लुगासुगा फेरेर उहाँ चाहिँ अब हातखुट्टा धुनुभयो, फ्रेस हुनुभयो। त्यतिकैमा उहाँले त्यस अङ्कलको साइकलको कहीँ कहीँ गर्ने आवाज सुन्नुभयो, किनकि त्यो अङ्कलको साइकल चाहिँ टाढैबाट थाहा हुन्थ्यो कि त्यो अङ्कल आयो भन्ने, किनकि उसको साइकलको चाहिँ आवाज एकदम एउटा चर्को आइरहन्थ्यो। त्यसपछि उहाँ तल झर्नुभयो। तल झरिसकेपछि त्यो अङ्कललाई देख्नुभयो र अङ्कल भनेर बोलाउनु भयो र उहाँको ढोकानिर आएर त्यो अङ्कल अडिनुभयो। अडिसकेपछि भर्खर पो तपाईँ यहाँ आइपुग्नुभयो भनेर सोध्नुभयो। त्यो अङ्कलले अँ म भर्खर आइपुगेँ नानी भन्नुभयो। त्यसपछि आज यहीँ खाना खाएर जानु न, खाना खाएर जाँदा हुँदैन भनेर सोध्नुभयो। त्यो भनिसकेपछि भने त्यस अङ्कलले चाहिँ धन्यवाद नानी, आज चाहिँ खाना नखाउँ, घरमा पनि नानीहरू कुरिरहेको होलान्, म अब घरै जान्छु, घरै गएर खाने हो भनेर उहाँले भन्नुभयो। अनि मेरो लागि कुनै त्यस्तो कपडाहरू ल्याइदिएको छौ त नानी तिमीले, कुनै त्यस्तो अब कपडाहरू छ त भनेर सोध्नुभयो। उहाँले चाहिँ तपाईँलाई कस्तो कपडा चाहिने अङ्कल, कि कस्तो कपडा छ भने चाहिँ दिउँ भनेर उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि मलाई एउटा सेतो कपडा चाहिएको थियो ओढ्नको लागि भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले ए सेतो कपडा त अहिले मसँग छैन, बरु म भोलि चाहिँ दिइदिन्छु तपाईँको लागि भनेर भन्नुभयो। त्यो भनिसकेपछि ल मेरो छोरीको लागि पनि तिम्रो पुरानो कपडा कुनै छ भने चाहिँ राखिदेऊ ल नानी, मलाई चाहिँ चाहिरहेछ भनेर भन्नुभयो। त्यो भनेपछि हुन्छ अङ्कल, भोलि बिहान आउनुहोस्, भोलि बिहान आउँदा म तपाईँलाई कपडा पनि किनिदिन्छु र मसँग भएका बाँकी कपडाहरू पनि अब होइन जुन चाहिँ मलाई अब प्रयोगमा आउँदैन त्यो कपडाहरू म तपाईँलाई चाहिँ दिन्छु, लगेर छोरीलाई दिनु होला भन्नुभयो। र त्यो भनिसकेपछि त्यो अङ्कल त्यहाँबाट लाग्नुभयो। तर त्यो अङ्कल त्यहाँ बसुन्जेलसम्म भने निकै नै केही गनाइरहेको थियो। उहाँले अघि बाटोमा भेट्दा पनि त्यस्तै स्मेल आइरहेको थियो र अहिले यहाँनिर घरनिर आउँदा भने पनि त्यस्तै स्मेल आएको थियो, निकै गनाइरहेको, कुहिएको जस्तो केही चिजहरू। सायद उहाँले अब तरकारी बेचेर नै केही चिज गनायो होला भन्ने उहाँलाई लाग्यो र उहाँले त्यो कुरालाई त्यति वास्ता गर्नु भएन। त्यतिकैमा उहाँको आमाले नानी कोसँग बोलिरहेको तिमी भनेर भन्नुभयो। उहाँले चाहिँ यहाँ तरकारी अङ्कल आउनुभएको रहेछ, तरकारी बेच्ने अङ्कल, त्यही भएर एकछिन बोलेको नि, यसो कपडा लगाइदेऊ भनेर सोध्नु भएको थियो भनेर भन्नुभयो। त्यो भनेपछि ए खाना खाना बनेनौ त भनेर भन्दा उहाँ चाहिँ अब नखाने, घरमा अब छोरीहरू कुरिरहेछन् भन्नुभयो, त्यही भएर जानुभयो भनेर ए ल ठिकै छ नि त भनेर उहाँहरू आमा छोरी खाना खानुभयो। त्यसपछि उहाँ आफ्नो कोठामा जानुभयो। कोठामा गइसकेपछि उहाँ अब त्यस रात त्यसरी नै सुत्नुभयो होइन। भोलिपल्ट बिहान भयो। बिहान भइसकेपछि अब फेरि नियमित अब जे आफूले गर्ने होइन, कलेज जाने आउने यही नै काम चाहिँ उहाँको थियो। त्यसपछि भने उहाँ बिहान आफ्नो स्कुटर लिएर कलेज जानुभयो। कलेज जाँदै गर्दा बाटोमा उहाँले गाउँकै एउटा खेतमा केराको घारी भएको ठाउँतिर त्यहाँनिर मान्छेहरूको हुल देख्नुभयो। त्यहाँनिर निकै नै मान्छेहरू हुल भएर बसिरहेका थिए र त्यहाँनिर पुलिस सुलिस पनि उभिरहेको थियो। र त्यतिकैमा उहाँले होइन यहाँ के को भिड के भएको भनेर त्यहीँनिर हुल भएको ठाउँका मान्छेलाई चाहिँ सोध्नुभयो। त्यतिकैमा त्यहीँ रहेको एकजना मान्छेले चाहिँ यहाँनिर एकजना मान्छेको लास भेटियो, त्यही भएर यहाँनिर हामी सबैजना बस्यो भने कसको लास के हो र भनेर सोधेपछि त्यो एउटा यही गाउँमा हिँड्छ नि तरकारी बेच्न बुढो बुढो मान्छे हो, उसको लास भेटियो भनेर चाहिँ भन्नुभयो। त्यो तरकारी बेच्ने, साइकलमा तरकारी बेच्ने बुढो बुढो मान्छे जसको चाहिँ दुईवटा छोरी छ ऊ हो कि क्या हो भनेर भन्नुभयो। त्यो भनेपछि त्यही त्यहाँ हुलमा बाँधिएको मान्छेले हो उसकै लास भेट्यो यहाँ, एकदम गनाइरहेको छ, एक हप्ता अगाडि नै यहाँनिर मारेर कसले फालिदिएको रहेछ नि भनेर पो उहाँलाई भन्नुभयो। त्यो सुनेपछि भने उहाँलाई त निकै नै अचम्म लाग्यो, किनकि हिजो राति मात्र उहाँले भेट्नुभएको थियो, तर यहाँ कुरा गर्दा त मान्छेहरूले त एक हप्ता अगाडि नै यहाँ कसैले मारेर यहाँ लुकाएर राखिएको रहेछ भन्ने कुरो पो थाहा भयो। आज त त्यो जग्गा जसको हो त्यही जग्गावाला मान्छे आफ्नो खेतमा आउँदाखेरि निकै नै गनाइरहेको भएर यसरी खोज्दाखेरि भने त्यहाँनिर त्यो लास भेटिएको भनेर थाहा पाइयो। त्यसकै केही मिटर अगाडि उहाँको त्यो तरकारीको साइकल पनि त्यहाँनिर लडिरहेको अवस्थामा भेटियो। त्यतिकैमा अब त्यो अङ्कलको छोरीहरूलाई पनि बोलाइयो त्यहाँनिर होइन, त्यहाँनिर केरकार हुन थाल्यो। उहाँ त्यसपछि आफ्नै बाटो लाएर उहाँ कलेजतर्फ जानुभयो। कलेज जानु, कलेजमा गइसकेपछि कलेजबाट आउँदा उहाँले चाहिँ अब एकदम पिर पनि लाग्यो होइन उहाँलाई। अनि त्यसपछि उहाँ आफ्नो घरतिर आउनुभयो। आफ्नो घरमा आइसकेपछि उहाँले आफ्नो आमालाई आजको सम्पूर्ण कुराहरू बताउनु भयो। थाहा छ मम्मी, आज त त्यो म कलेज जाँदाखेरि त्यो केराघारीनिर त त्यो अङ्कलको त लास पो रहेछ, बिचरा त्यो अङ्कल त मरेछन् नि, कसैले मारिदिएछ, त्यहाँनिर त लास भेट्यो भनेर मैले बिहान भेटेको भनेर चाहिँ भन्नुभयो। त्यहाँको मान्छेहरूलाई सोधेर थाहा पाएको भन्नुभयो। त्यो भनिसकेपछि उहाँको आमाले होइन होला त्यस्तो, तिमीलाई त्यस्तो लागेको मात्र हुनसक्छ नानी, मैले अहिले दिउँसो त देखेको जस्तो लाग्छ मलाई भनेर उहाँको आमाले पनि भन्नुभयो। त्यो भनिसकेपछि उहाँको आमाले चाहिँ पत्याउनु भएन। अनि त्यही भएर उहाँले साँच्चीकै हो मम्मी, अब तपाईँलाई पत्ता लाग्दैन भने एकचोटि बजारको मान्छेहरूलाई सोधी हेर्नु न, उनीहरूले बताइदिइहाल्छन् नि, बजारभरि यही त हल्ला छ आज भनेर भन्नुभयो। सबैजना अब त्यो सुनिसकेपछि उहाँको मम्मीले चाहिँ कति मनकारी मान्छे थियो, कहिलेकाहीँ हामी पहिला तिमी सानो हुँदाखेरि तिमीलाई कति उधारो दिन्थ्यो त्यो मान्छेले, यस्तो यस्तो गर्थ्यो भनेर पनि भन्नुभयो। त्यो भनिसकेपछि खानासाना खाएर उहाँ आफ्नो कोठामा जानुभयो। कोठामा गएर त्यसरी पल्टिँदै गर्दाखेरि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले अब बिचरा त्यो अङ्कल कसरी मऱ्यो होला, तर हिजो देखेको के थियो होला भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यतिकैमा उहाँले फेरि त्यहाँनिर त्यही रातिको समयमा अब होइन त्यस्तै अब 10-11 बजीतिरको समयमा त्यही साइकल कुइँ कुइँ गरेको आवाज आयो। उहाँलाई त झट्ट के याद आयो भन्दाखेरि ओहो त्यो अङ्कल, उहाँले त अरू कुरा त्यो अङ्कल त मरिसकेको बितिसकेको कुरा त उहाँले बिर्सिसक्नु भएको रहेछ। र उहाँ त्यो अङ्कल आउने बित्तिकै उहाँलाई त्यो अङ्कलले त अब कपडा चाहिएको भनेको थियो, उहाँले त लिएर पनि आउनुभएको थियो। उहाँ हत्तनपत्त तल जानुभयो। तल झर्ने बित्तिकै उहाँले बाहिरपट्टि हेर्नुहुन्छ त आज त त्यो अङ्कल निकै नै भयङ्कर र डरलाग्दो देखियो। किन उहाँको अनुहार निकै नै सेतो देखिरहेको थियो र उहाँले लगाएको पहिरन पनि सेतो नै देखिरहेको थियो। उहाँ त एक टकले त्यस अङ्कललाई देखेपछि एक किसिमले तर्सिनु नि भयो। त्यतिखेर भने त्यो अङ्कलको जिउबाट केही त्यस्तो गनाउने बासना चाहिँ आइरहेको थियो। उहाँले नाक थुन्दै अङ्कललाई, अङ्कल यति राति बिच भनेर उहाँले सोध्नुभयो। अङ्कलले चाहिँ नानी मेरो लागि लुगा ठिक पारिदेऊ त तिमीले भनेर सोध्नुभयो। उहाँले हजुर अङ्कल मैले ठिक पार्दैछु, लिएर आइदिउँ त, म माथि छ लुगा ठिक पार्दैछु तपाईँको छोरी र तपाईँहरूको लागि भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले मैले भनेको सेतो कपडा ल्याइदियो नानी भनेर पनि सोध्नुभयो। त्यो सोधिसकेपछि हो अङ्कल मैले ल्याइदिएको छु तपाईँको लागि भनेर सेतो कपडा पनि ल्याइदिएको छु भनेर पनि भन्नुभयो। त्यो भनिसकेपछि त्यसै भए त्यो सेतो कपडा नानी भोलि यहाँनिर कोही त्यस्तो मान्छेहरू होइन जोगीहरू अब दिन दुखी कोही मान्छे आयो भने उनीहरूलाई त्यो सेतो कपडा देऊ ल, उनीहरूलाई दियो भने तिमीले मलाई दिएको बराबर हुन्छ, त्यति गरिदेऊ न ल नानी भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त अङ्कल तपाईँले भनेको जस्तै गरिदिन्छु म भनेर भन्नुभयो। त्यति भनेपछि त त्यो अङ्कल त एकाएक उहाँको त रूप नै परिवर्तन भयो। उहाँ त हेर्दा लाग्थ्यो निकै नै डढेको जस्तो कालो अँगार जस्तो पो उहाँको अनुहार बिस्तारै बिस्तारै त्यस्तो हुन थाल्यो। उहाँ त त्यो देखेपछि निकै कराउनु पुग्नु भएछ। जब उहाँ एकदम ठुलो स्वरले कराउनु भयो उहाँ त झलायास भएर आफ्नै खाटबाट पो बिउजिनु। कस्तो डेन्जर सपना देखेको छु, ओहो त्यो अङ्कल मृत्यु भएको खबर पाएपछि त सपनामा त यस्तो यस्तो पो देख्न थालेछु भनेर भन्ठान्नुभयो। रातैभरि त्यसरी अब निदाउन सक्नु भएन। भोलिपल्ट बिहान उहाँले आफ्नो आमालाई सबै कुराहरू बताउनु भयो। राति सपनामा मैले यस्तो यस्तो देखेँ मम्मी, त्यो भएको कारणले गर्दा त्यो अङ्कलकोलाई चाहिँ मैले भनेर कपडा लिएर आइदिएको थिएँ, त्यो कपडा चाहिँ उहाँले कोही जोगी मान्छे आयो भने उसलाई दिनु भनेर भनेको छ भन्नुभयो। त्यो भनिसकेपछि उहाँको आमाले पनि उहाँलाई के भन्नुभयो भने ए साँच्ची नानी त्यो अङ्कल जो बितेको थियो नि त्यो अङ्कललाई त कसैले मारेको रहेछ नि, हिजो समातेछ त्यो मारेको मान्छेलाई पनि। बिचरा अङ्कलले आफ्नो छोरीहरूको लागि भनेर केही रकमहरू ब्याङ्कमा राखेको रहेछ। हिजो त्यही पैसा लिएर घर जाँदै गर्दाखेरि उहाँलाई त्यो पैसा लुटेराले त त्यसरी केराघारीमा लगेर त्यो बिचरा बुढो मान्छेलाई रडै रडले हानेर त्यसरी मारेर चाहिँ त्यहाँनिर फ्याँक्दैछ। दैवको लेखा पनि कस्तो बिचरा ती अब दुईटी नानीहरू टुहुरा भए भनेर चाहिँ उहाँको आमाले भन्नु। त्यो भनिसकेपछि अब मलाई चाहिँ यसरी भनेको छ मम्मी, के गर्ने होला, मैले चाहिँ सपनामा पनि यस्तो यस्तो देख्छु भनेर भन्नुभयो। अब तिमी त्यो अङ्कलसँग मिल्ने सानैदेखि देखेको, त्यही भएर तिमीलाई त्यसको झझल्को आएको हुनुपर्छ नानी, केही छैन, त्यो अङ्कलले तिम्रो सपनामा भने बमोजिम गरिदिउँला, कोही जोगी कोही दिन दुखीहरू आयो भने उनीहरूलाई त्यो कपडा दिउँला भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यसको भोलिपल्ट बिहान नभन्दै एकजना जोगी उहाँहरूको घरतिर आइपुग्यो। घरमा आइसकेपछि उहाँले हत्तनपत्ता आफूले साँचेर राखिदिएको जसको लागि भनेर त्यो कपडा लिएर आएर त्यस जोगीलाई दिनु। त्यस जोगीलाई त्यो कपडा दिइसकेपछि त्यो जोगीले त्यो कपडालाई स्वीकार पनि गर्यो र उसले लियो। उसले लिइसकेपछि तिमीले जसको निम्तिमा चाहिँ यो कपडा दिइरहेको छौ उसको आत्माले यो कपडा चाहिँ पाइसक्यो भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यो भनिसकेपछि त्यतिकैमा उहाँले त्यो जोगीनेरि त्यही अङ्कललाई पो देख्नुभयो। उहाँ त निकै नै आत्तिनुभयो। त्यसपछि भने उहाँले त्यसरी सिधा हेर्न पनि सक्नु भएन। सिधा हेर्न नसकेपछि त्यो जोगी चाहिँ सिधै अब अन्त अरू अरू घरमा माग्दै माग्दै अगाडि बढ्यो। त्यतिकैमा त्यो अङ्कल पनि उसकै पछि पछि लाग्न थाल्यो। उहाँको आमा पनि त्यतै नै बसेर चाहिँ उहाँले चाहिँ अब यो सबै चिजहरू हेरिरहनु भएको थियो। उहाँलाई पनि हेर्नु त त्यो जोगीको पछाडि त्यही अङ्कल हिँडिरहेको छ मम्मी भनेर भन्नुभयो। तर उहाँको मम्मीले भने त्यहाँनिर केही पनि देख्नु भएन त्यस्तो। त्यो केही नदेखिसकेपछि उहाँले मान्छेको लेखा पनि कस्तो हुँदो रहेछ है मम्मी, मैले त यसरी देखिरहेको छु दिनरात, सायद उहाँको आत्माले चाहिँ शान्ति पायो होला अब भनेर पनि उहाँले बताउनुहुन्छ। जुन घटना हामीलाई हाम्रो नियमित श्रोता अस्मिताजीले उहाँसित घटेको भनेर बताउनु भएको थियो। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने हामीलाई कमेन्टमा गएर कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। यस्तो घटना हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।